नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। कोभिड-19 महामारीको समयमा मेरी श्रीमतीलाई कोरोना लागेकोले म घरमा एक्लै बस्थे। अस्पतालको टोलीले उनलाई हिरासतमा लिएको थियो। धेरै समय भइसकेको थियो र त्यसबेलादेखि मेरी सासू मलाई भेट्न आएकी छिन्। म तपाईलाई उनको बारेमा बताउँछु। मेरी सासू धेरै सुन्दर छिन्। सबैभन्दा पहिले मेरो ससुराको धेरै समय अघि मृत्यु भयो। यसको अर्थ मेरी श्रीमती पछि एउटा मात्र बच्चा जन्मियो। त्यतिबेला मेरो ससुराको मृत्यु भयो। मेरी सासू मेरो मतलब मेरो जीवनकालमा विधवा हुनुभयो। मेरी सासू मेरो घरमा आउने बित्तिकै मैले उनलाई मेरी श्रीमतीको प्रतिबिम्बको रूपमा देखेँ। मलाई थाहा छैन किन मेरी सासू मेरी श्रीमती भन्दा बढी सुन्दर देखिनुभयो। 2-3 दिन यसरी नै बित्यो। एक दिन म बाथरुममा थिएँ र बाथरुमको ढोका खुला थियो। म भ्रममा थिएँ कि बाथरुममा को आउँछ अनि म बाथरुमभित्र नुहाउँदै थिएँ। नुहाउँदा मलाई केही भन्नु परेन। मैले बाथरुमको ढोका बन्द गर्न बिर्से। मेरी सासूलाई पिसाब फेर्न मन लाग्ने बित्तिकै उहाँ भित्र पस्नुभयो र मलाई त्यस अवस्थामा देखेपछि उहाँको आँखा ठूलो भयो र त्यसैले नमस्ते साथीहरू, मेरो नाम सुरज हो र म लगभग 30 वर्षको छु। मेरी सासू लगभग 45 वर्षकी हुनुहुन्छ, जो मेरी श्रीमतीकी आमा हुनुहुन्छ। यो 2019 को कुरा हो। मेरी श्रीमतीलाई कोरोना भयो। जब कोभिड-19 आयो, अस्पतालको टोलीले उनलाई घरबाट लगेर आइसोलेसन सेन्टरमा थुन्यो। मेरो एउटा छोरा थियो, ऊ 5 वर्षको थियो। ऊ स्कुल जान्थ्यो। मलाई धेरै समस्या भइरहेको थियो। त्यसपछि मैले मेरी सासूलाई फोन गरेँ। मैले भने, मेरो बच्चालाई घुम्न धेरै समस्या भइरहेको छ, कृपया एउटा बच्चा र एउटी महिलाको व्यवस्था गर्नुहोस्। यो बच्चा स्कुल जान सक्दैन र यसले धेरै समस्या निम्त्याइरहेको छ। त्यसपछि मेरी सासूले भन्नुभयो, घरमा कोही छैन, मेरी छोरी पनि कलेजमा पढ्दैछिन्, उनी BTC गर्दैछिन् र मेरो छोरा पनि बाहिर छ। अब म आफै आउन बाध्य छु, म घरमा एक्लै छु। मैले भने, ठिक छ, तपाई आउनुहोस्, म अफिस जानुपर्छ र अरू सबै काम गर्नुपर्छ। बिहान सबेरै नुहाउने बित्तिकै मेरी सासूलाई घर ल्याइन्। घर ल्याएपछि मेरी सासूले उनलाई बच्चाको लागि तयार पार्न थालिन्। दोस्रो दिन मेरी सासू आउनुभएको थियो र तेस्रो दिन म बाथरुममा नुहाउँदै थिएँ। एउटै गल्ती यो थियो कि मैले बाथरुमको ढोका बन्द गरिन। त्यति बेला मेरी सासू भान्सामा हुनुहुन्थ्यो र म बाथरुममा नुहाइरहेको थिएँ। म नुहाइरहँदा म साबुन लगाइरहेको थिएँ। बाथरुम भित्र कुनै पनि प्रकारको आवाज आएन। मेरी सासूलाई लाग्यो कि भित्र कोही छैन, तर जब कोही साबुन लगाउँछ बाथरुममा कुनै पनि आवाज आउँदैन। जब कोही पानीले नुहाउँछ त्यहाँ निरन्तर आवाज आउँछ। यही भ्रममा मेरी सासू मेरो बाथरुममा गइन्। म त्यति बेला त्यही अवस्थामा थिएँ र उहाँ मलाई देखेर पूर्ण रूपमा छक्क पर्नुभयो र त्यहाँ उभिनुभयो, बोल्न असमर्थ। त्यसपछि मैले सासूलाई देखेँ कि मेरी सासू मलाई ध्यानपूर्वक हेरिरहेकी थिइन्। मैले सोधेँ, सासू तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? मेरी सासूले सुरु गरिन्, मलाई कसरी थाहा हुने थियो कि तपाईँले ढोका खोल्नुहुन्न, नत्र म भित्र आउने थिइनँ। त्यसपछि मैले भने, ठिक छ, अब अलि पछि फर्केर आऊ। मेरी सासू चल्दैनन् र भन्छिन्, खैर म तिमीलाई केही भन्छु, तिमी साँच्चै राम्रो देखिन्छौ, तिम्रो व्यक्तित्व धेरै आकर्षक छ, तिमी 7 वा 8 वर्षदेखि विवाहित जस्तो देखिँदैनौ, तिमी पहिले नै 20 वर्षको केटा जस्तै देखिन्छौ। मैले भने, सासू यदि तिमी इमान्दार छौ भने तिमी अझै पनि बुढी देखिँदैनौ, तिमी धेरै जवान देखिन्छौ। त्यसपछि मेरी सासूले भनिन्, हो, म पूर्ण रूपमा सहमत छु कि म धेरै जवान छु, मलाई एउटै कुराको अभाव छ जसले मलाई माया गर्छ। मैले मेरी सासूलाई भने, ओहो तिमी धेरै सुन्दर छौ, कुनै पनि केटाले तिमीलाई माया गर्न अस्वीकार गर्ने छैन, तिमीलाई माया गर्न निश्चित हुनुहोस्। त्यसपछि मेरी सासूले भन्नुभयो, तिमीले मलाई माया गर्न सक्थ्यौ, तर मेरा 3 छोराछोरी छन्, तिमीलाई राम्ररी थाहा छ र म त्यो गर्न सक्दिन। यदि मेरी छोरी र छोराले थाहा पाए भने घरमा ठूलो कोलाहल मच्चिनेछ। त्यसपछि मैले मेरी सासूलाई भने, सासू यदि तपाईको छोरा र छोरीलाई यो कुरा थाहा नै भएन भने तर तपाईले मसँग कुरा गर्न थाल्नुभयो भने कस्तो हुन्थ्यो? मेरी सासू आमाले भन्नुभयो, हो, यो एकदम सही तरिका हो। इमान्दारीपूर्वक भन्नुपर्दा म पनि मेरो युवावस्थालाई नियन्त्रण गर्न सक्दिन। म पनि चाहन्छु कि एकजना पुरुषले मसँग कुरा गरोस् र मलाई माया गरोस्, किनभने मेरो कान्छो छोरा त्यहाँ पढिरहेको छ। त्यसबेलादेखि मैले कुनै पुरुषको हात समातेको छैन र मेरो श्रीमानको मृत्युपछि मलाई यो मन पर्यो। तर मैले तिम्रो विवाह गरिसकेपछि कहिलेकाहीँ मलाई लाग्यो कि यदि मेरा छोराछोरीले चाँडै विवाह गरे भने म पनि एक पुरुषको खुसी पाउनेछु। तर म के गर्न सक्छु? बच्चाहरू पढिरहेका छन् र तिनीहरू पर्याप्त उमेरका भइसकेका छन्। बच्चाहरूले विवाह गर्ने सोचिरहेका छैनन्, तर म असहाय छु किनभने सबैले मलाई गिल्ला गर्नेछन्, किनभने यो उमेरमा यो विवाह गर्ने समय होइन, तर बच्चाहरूलाई मायाले शिक्षित गर्ने समय हो। मैले असहायका हातहरू देखेको छु र त्यस्तो पुरुषले बोल्न सक्छ। म डरले बोल्दिन किनभने यदि मेरा कुनै छोराछोरीले थाहा पाए भने यो ठूलो विपत्ति हुनेछ। मैले बाथरुमभित्र सासूको हात समातेर भने, तिमीले केही पनि पत्ता लगाउने छैनौ, के तिमी मलाई सत्य सोध्दैछौ? म तिमीलाई मेरी श्रीमती भन्दा बढी माया गर्नेछु किनभने म मेरी श्रीमतीमा रुचि राख्ने पाउँदिन। जे भए पनि उनी मलाई कम माया गर्छिन्। उनी म प्रति भावुक भएकोले मलाई समय दिँदैनन्। उनी मलाई उनको नजिक जान दिँदैनन्। सधैँ भन्छिन् कि उनलाई यो मन पर्दैन। मलाई भन, म कहाँ जाउँ? मेरो अब एउटा छोरा छ। छोरा जन्मेपछि पुरुषको जीवन समाप्त हुन्छ वा प्रेमको उमेर समाप्त हुन्छ। म अहिले 30 वर्षको भए। इमान्दारीपूर्वक भन्नुपर्दा यति उमेरमा विवाह गर्नु फेसन हो र अब तिमीले पनि देख्यौ। तिमी मलाई भनिरहेका छौ कि तिमी 45 वर्षको छौ, तर तिम्रो युवावस्थाको जोस घटेको छैन। सबै कुरा यसरी गणना गरिएको छ। म केवल तिम्रो छोरीलाई छोड्न चाहन्छु। त्यसपछि मेरी सासूले भनिन्, होइन, तिमी धेरै गलत छौ। तिमीले मेरी छोरीलाई कहिले छोड्ने छैनौ। मबाट उसलाई जन्म देऊ हो। म तिमीलाई खुसी पार्न यहाँ छु। म तिमीलाई खुसी बनाउनेछु, तर मेरी छोरीलाई घरबाट निकाल्ने बारेमा कहिले नसोच। म पनि भोको छु, यसकारण म भोक र तिर्खाले सतिरहेको छु। के यो ठिक छ? मलाई थाहा छ गएदेखि मैले कति पीडा भोगेको छु। मेरी छोरी अझै सानी छिन्, उनी यो पनि बुझ्दिनन्। संसारको सबैभन्दा ठूलो दुःख पुरुष हो। यदि उनले थाहा पाइन् भने उनी तिमीलाई खेद्ने छिन् र दोस्रो, यदि छोरीले अहिले तिमीलाई केही गर्न सक्दैनन् भने म तिमीलाई खुसी पार्नेछु। बच्चा स्कुलको लागि तयार भइसकेका थिए र मेरी सासू मेरो बाथरुममा थिइन्, म पनि बाथरुममा थिएँ। मेरी सासूले यो भन्नासाथ मलाई राम्रो महसुस भयो। मैले सोचे, ठिक छ, मेरो श्रीमती नहुन सक्छ, तर म खुसी हुनेछु। म कुनै पनि मूल्यमा महिलाको आनन्द प्राप्त गर्नेछु। मेरी सासू उनको जवानीको सुन्दरतामा रमाउँदै थिइन् र मैले उनलाई पानीको क्यान खन्याएँ। मैले उनलाई पानी खन्याएपछि उनको शरीर उनको लुगाबाट चम्कियो र पानीका थोपाहरू जमे। त्यसपछि मैले भने, अब तिमी नुहाऊ, म नुहाएर बाहिर जाँदैछु। र मेरी सासू त्यहाँ उभिइन्, पूर्ण रूपमा आक्रोशित। उनले सोचे कि हामी थोरै कुराकानी गरौं र एक अर्कालाई चिनौं, तर त्यो अवसर आएन किनभने बाहिरको बच्चाले मलाई पापा पापा भन्यो। त्यसपछि म बाहिर आए, मेरो तौलिया बाँधे र मेरो लुगा लगाइदिए। बच्चा खाना खान तयार हुने बित्तिकै खाना खाएपछि स्कुल गयो। त्यसपछि मैले भने, म अब अफिस जाँदैछु, तर म आज राति तिमीसँग कुरा गर्छु। म पनि हेर्छु तिमीमा कति जवानी छ। अनि मेरी सासु आमाले भनिन्, मलाई गर्वका साथ हेर, यदि म अलिकति पनि पछि हटे भने मलाई भन, मेरी छोरी मूर्ख छिन्। म यसलाई संसारको सबैभन्दा ठूलो खुसी मान्छु। यो खुसी नपाउने महिलाले आफ्नो सम्पूर्ण जीवन भोग्छिन्। मलाई सोध मेरी छोरी, यसको लागि मैले कति कष्ट सहेको छु र आज मलाई मौका मिल्दैछ। हेर, म तिमीलाई खुसी पार्नेछु। पक्कै पनि मेरी छोरी आउँदासम्म तिमी मलाई पूर्ण रूपमा माया गर्नेछौ, तर यो नसोच कि म तिम्रो घरमा बस्छु। तिमी मेरो आधा बाटो हुनेछौ। तिम्रो ससुरा मलाई पूर्ण रूपमा माया गर्थे। यदि मैले उसलाई मेरो लुगा धुन भने धुन्थे। मेरो शरीरभित्र यस्तो जादु छ, मेरा प्रेमीहरू मलाई माया गर्थे। मैले भने, ठिक छ, म अब अफिस जाँदैछु, त्यसपछि म निभाउँछु तिम्रो जोस, चिन्ता नगर। तिम्री छोरी पनि मबाट भाग्छिन्। उनी मसँग रिसाउँछिन् र भन्छिन्, अब तिमीले अरू कसैसँग कुरा गर्नुपर्छ, यो मेरो क्षमताभन्दा बाहिरको कुरा हो, यो तिम्रो दैनिक नाटक हो, तिमी आएर मसँग बसेर कुरा गर्छौ, मलाई मेरो बच्चामा मात्र रुचि छ। त्यसपछि मेरी सासूले भनिन्, ठिक छ, आज हेरौँ र म अफिस जान्छु। म गएपछि मलाई अफिसमा काम गर्न मन लागेन। मेरो एकमात्र ध्यान आज मेरी सासूसँग कुरा गर्नमा थियो र यदि मेरी सासूले बाचा गरेकी छिन् भने म संसारकै सबैभन्दा राम्रो समय बिताउनेछु। मेरी श्रीमती कोरोनाको कारणले क्वारेन्टाइनमा छिन्, तर म उनलाई पटक्कै याद गर्दिन। साँझ घर पुग्ने बित्तिकै मैले देखे कि मेरी सासूले खाना छिटो पकाएकी थिइन् र खाना पकाएर सिधै बाथरुममा गइन्। उनले मलाई भनिन्, तिमी बाथरुमबाट खान सक्छौ र म नुहाउँदैछु। रातको 10 बजेको थियो, बच्चा ओछ्यानमा सुतिरहेको थियो। त्यसपछि म मेरो ओछ्यानमा सुत्न गएँ र एसीलाई कम आँट्ने गरी खोले। गर्मी थियो, एसी चलिरहेको बेला मेरी सासू बाथरुममा नुहाइरहेकी थिइन् र बाहिर निस्किइन्। त्यतिबेला मेरी सासूले मेरी श्रीमतीको म्याक्सी लगाएकी थिइन्। म्याक्सीमा मेरी सासूले मेरी श्रीमतीलाई एकदमै मिलाउनुभयो। एउटै कुरा यो थियो कि मेरी श्रीमती उनीभन्दा अलि हलुका थिइन्, किनभने उनको शरीर धेरै भारी थियो र मेरी श्रीमतीको शरीर धेरै पातलो थियो। भित्र आएपछि उनले तुरुन्तै मेरो कोठाको ढोका बन्द गरिन्, बत्ती निभाइन् र मेरो छेउमा आएर सुतिन्। त्यसपछि मेरी सासू मसँग कुरा गर्न थालिन्। हामी कुरा गर्दै जाँदा उनी गहिरो कुराकानीमा लागिन् र मलाई आफ्नो श्रीमानको बारेमा कथाहरू सुनाउन थालिन् र उनको मृत्यु भएदेखि उनी कसरी धेरै समस्यामा थिइन्। यद्यपि मेरो श्रीमानले घरमा कुनै कसर बाँकी राखेका थिएनन्। उनी बच्चाहरूलाई सिकाउनुहुन्थ्यो, उनीहरूलाई पढ्न र लेख्न लगाउनुहुन्थ्यो, उनी सबै कुराको बारेमा सोच्नुहुन्थ्यो। तर मेरो श्रीमान पनि तिमी जस्तै अधीर थिए। उनी म बिना एक दिन पनि सुत्दैनथे। उनी म प्रति लतमा थिए। त्यसपछि मैले तिमीलाई भने, म तिमीबाट यही चाहन्छु, तिमीले पनि मलाई तिम्रो प्रति लत बनायौ र म तिमी बिना निदाउन सक्दिन। म उनलाई यस्तो मन्त्र गर्नेछु। उनी हाँस्दै भनिन्, ठिक छ, आज म तिमीमाथि मन्त्र गर्न थालेको छु र हामी जाँदैछौँ। हामीले रातभर एक अर्कालाई चिन्न र एक अर्काका गहिराईमा पुग्न र एक अर्कालाई जति जान्नुपर्छ त्यति जान्दै बितायौँ। सासू आफैले भनिन्, ठिक छ, अब बच्चा स्कुल जान्छ, म उठ्छु। बिहान 5 बजेको थियो। त्यति बेला सासू बोलिन् र उठ्दै उनले भनिन्, म बच्चाको लागि खाना बनाउँछु। मैले ठिक छ भने। मलाई निद्रा लागेको थियो किनभने हामी दुवैले रातभर कुरा गरेका थियौँ अनि मेरी सासू आमाको आँखा निद्राले रातो हुँदै थियो किनभने उनी रातभरि निदाउन सकिनन्। न त म पटक्कै निदाइन, न त मैले उनलाई सुत्न दिएँ, तर म साँच्चै धेरै खुसी थिएँ। त्यसपछि बच्चा स्कुल जाने बित्तिकै हामीले बच्चालाई भ्यानमा राख्यौँ र ड्राइभरले बच्चालाई स्कुल लैजान्छ। मलाई निद्रा लागेको थियो र त्यसपछि म जान सकिन। रातभरि धेरै लामो हुन्छ। रातभरि मेरो आँखा खुल्यो। मेरी सासुआमा आएर भन्छिन्, मलाई रातभरि सुत्नुपर्छ, तिमीले बुझ्न सकेनौ। त्यसपछि भन्छिन्, ठिक छ, तिमी पनि सुत, खाना खाएपछि हेरौँला। मैले भने, तपाईलाई कस्तो लाग्यो? यो त एकदमै राम्रो छ, तपाई मेरो श्रीमानलाई पनि भन्न सक्नुहुन्छ। अब तपाई साँझ सुत्न जानुहुन्छ, खाना खाइसकेपछि हामी फेरि कथा सुरु गर्नेछौँ, तर म तपाईलाई मेरो सम्पूर्ण जीवनको कथा सुनाउँछु। मलाई के भएको छ भनेर सबै थाहा छ भन्ने नसोच्नुहोस्। अनि दिउँसो बच्चा स्कुलबाट घर आउँछ, चेकअप गरौँ। म मेरो अफिस गएको थिइनँ। मैले भने, छोरा, मलाई आज निद्रा लागेको थियो र मलाई ठिक लागेको छैन, त्यसैले म अफिस गएको छैन। मेरो छोराले भन्यो, ठिक छ। त्यसपछि मैले बच्चाको लुगा फुकाले। मेरी सासूले मलाई ब्रेकफास्ट बनाउनुभयो र फेरि खाना लगाउनुभयो। बच्चा केही बेर सुत्नुभयो र त्यसपछि निदाउनुभयो। गर्मीको समय थियो, पंखाको हावासँगै अब बिस्तारै मेरी सासू र म हरेक दिन सँगै सुत्न थाल्यौं र हामी एक अर्कासँग धेरै राम्रो थियौं। हामीले एक अर्कालाई गहिरो रूपमा बुझ्यौं। हामी प्रेममा परेका थियौं। हामी दुवैलाई एक अर्का बिना बाँच्न अलि गाह्रो हुँदै गइरहेको थियो। अस्पतालबाट मलाई फोन आउँछ कि तिमी यहाँबाट आफ्नी श्रीमतीलाई लैजान सक्छौ, तर मलाई थाहा छैन किन मेरी आमालाई त्यस्तो लाग्यो। मैले मेरी श्रीमतीलाई कहिले मेरी आमाको घरबाट लिएर गएकी थिइनँ, तर म नुहाउन गएको थिएँ। मैले दुई पटक फोन उठाएको थिइनँ, न त रिसिभ नै गरे। पहिलो पटक कुरा गर्ने बित्तिकै उनले बुझिन् र म नुहाउन बाथरुममा गएँ। नुहाइसकेपछि म बाथरुममा हुने बित्तिकै उनले फोन उठाइन् र उनी अस्पतालमा थिइन्। जब मैले मेरी सासूसँग कुरा गरेँ, उनले भनिन्, मलाई मेरी छोरीलाई अस्पतालबाट लैजानुपर्छ, मसँग बाहिर आऊ र तिम्री श्रीमतीलाई लिएर आऊ, उनी अहिले एकदम ठिक छिन्। मैले भने, मलाई उनलाई ल्याउन मन लाग्दैन, यदि तपाईले भन्नुभयो भने म उनलाई ल्याइदिन्छु। उनले भनिन्, चिन्ता नगर, म तपाईलाई यस्तै भनिरहनेछु, म तिमीलाई यस्तै भनिरहनेछु, तर तिम्रो छोरीलाई लिएर आऊ, यो बच्चाको कुरा हो। यदि तिमी यहाँ केही गर्न सक्दैनौ भने म अझै पनि घरमै बस्छु, म तिमीलाई त्यहाँ खुसी पार्नेछु, तर चिन्ता लिनु पर्दैन, श्रीमती हुनु धेरै महत्त्वपूर्ण छ।
तिम्रो बच्चा छ, भावनामा बहकिएर नबस, अलि व्यावहारिक हुनुहोस्। त्यसपछि म गएँ र भोलिपल्ट मेरी सासू दुई आमा छोरीको झगडा भएको कारणले छोडेर गइन्। उनी आफ्नो घर गइन्। उनले मलाई साँझ फोन गरिन् र भनिन्, साँझ 2 घण्टाको लागि फर्केर आउनुहोस्, जानु अघि मलाई भन्नुहोस्, मलाई पनि मन पर्दैन, म तिम्रो छेउमा हुनेछु। अनि म गएँ। म 2 हप्तापछि फर्किएँ र मलाई त्यहाँ अलि बढी समय लाग्यो किनभने म उनलाई छोड्न चाहन्नथेँ। हामी गहिरो प्रेममा परेका थियौं र म ढिलो हुने बित्तिकै मेरी श्रीमतीले मलाई प्रश्न गर्न थालिन्, के अवस्था यति बिग्रियो कि मैले एकपटक उनकी आमासँग कुरा गरिरहेको बेला हाम्रो फोन कलहरू पनि काटे। त्यसपछि कुरा यस्तोसम्म पुग्यो कि म मेरी श्रीमतीलाई छोड्न तयार भएँ। मैले भने, ठिक छ जाऊ, म अहिले तयार छु, मलाई तिम्रो आमा तिमी भन्दा बढी मनपर्छ। अनि हाम्रो सम्बन्ध विच्छेद भयो। त्यसपछि मैले मेरी सासूलाई आफ्नो छेउमा लिएँ र उनलाई मेरो व्यापारिक साझेदार बनाएँ। उनले बच्चालाई राम्रोसँग हुर्काए। साथीहरू, यस्तै रोमान्टिक कथाहरू सुन्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यदि तपाईलाई यो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्। हेर्नुभएकोमा धन्यवाद।